छाउगोठमा सर्पदंशबाट कृष्णपुर 1की 28 वर्षीया कमला दमाईको निधन भएपछि कञ्चनपुरको बेलडाँडी गाउँपालिकाका सबै ओडामा छाउपडी प्रथा विरुद्ध एक दिने छलफल कार्यक्रम सम्पन्न गरिएको छ। नेपाल समाज कल्याण संघ NNSWA र कञ्चन सामुदायिक विकास केन्द्रको साझेदारीमा सञ्चालित समावेशी गुणस्तरीय शिक्षा परियोजना अन्तर्गत आयोजित ओडा स्तरीय अभिभावक दौतरी समूह मार्फत छलफल चौतारी कार्यक्रममा 248 जनाको सक्रिय सहभागिता रहेको थियो। सहभागी मध्ये किशोरी, महिला, अपाङ्गता भएका व्यक्ति तथा अभिभावक, दलित, जनजाति र थारू समुदायका प्रतिनिधि थिए। कार्यक्रम वडा अध्यक्ष तथा दौतरी संयोजकहरूको अध्यक्षतामा सम्पन्न गरिएको थियो। वार्ड नम्बर 5 का वडा अध्यक्ष इन्द्रबहादुर खड्काले छाउपडी जस्ता कुप्रथाको अन्त्यका लागि सरोकारवाला संस्थाले देखाएको चासोप्रति धन्यवाद दिँदै पालिका तहमा पनि यस्ता सचेतनामूलक गतिविधिहरू सञ्चालन गरिने जनाए। छलफलमा सहभागी महिलाहरूले थारू समुदायमा छाउपडीको प्रभाव न्यून भए पनि पहाडी समुदायमा अझै बलियो रूपमा रहेको बताएका थिए। मिन्स हुँदा महिलालाई अलग कोठामा राख्ने, घरको गोरस दुध दही नदिने जस्ता व्यवहार अझै कायम रहेको उनीहरूको बुझाइरहेको थियो। कार्यक्रममा छाउपडीको धार्मिक जड, सामाजिक विकृति, अन्धविश्वास र राज्यको पहलबारे जानकारी दिएको थियो। कार्यक्रमको सहजीकरण कञ्चन सामुदायिक विकास केन्द्रका प्रबन्धक गीता राणा छेत्री, टेकबहादुर सुनार, शिला रोकाया सहजकर्ता र परियोजनामा शिक्षा अधिकृत ऋषिकेश जैरूले समेत गरेका थिए। यस्ता कार्यक्रम आगामी दिनमा अन्य समूहहरूसँग पनि सञ्चालन गरिने केन्द्रले जनाएको छ।